यो देश बनाउनको लागि ती यङहरू जति पनि छन् अहिले 1 करोड बाहिर छन्, उनीहरूलाई यहाँ ल्याउनु पर्यो। बुढो छैन क्या नेपाल। यो यङ जेनेरेसनहरूले यो देश कसैले आएर बनाइदिँदैन, यो यङहरूले नै बनाउने हो। यङ नेपाल चाहिँ कहाँ छ त अहिले भन्दा छरिएर खाडी राष्ट्रमा छ।
खाडीमा छ।
अनि यो देश बनाउने चाहिँ कसले त? अझ पनि यहाँको हाम्रो सिस्टमको एजुकेसन छैन। विदाउट डिसिप्लिनको एजुकेसन चाहिँ युजलेस हुन्छ। फेरि भन्छ नि मान्छेले फुलको बासन वरिपरि, मान्छेको बासन डाँडा पारी। न्यायाधीश पढ्दैछन्, पुलिसका आइजी, एआइजी, आइजी पनि पढेर गएका छन्। हिजो मैले एसएलसी जाँच दिएँ अनि मैले धरान आउनलाई 5 दिन लाग्थ्यो। घरको भात खाएर त मर्न पाउँदैन थिएँ। म थिइनँ भने चक्रवर्ती भन्ने कलेजै खुल्ने थिएन नि। सूर्य अनि चन्द्रमाको ध्वजा रौन्जेली नेपालमा यो पढाइ चलिरहन्छ।
स्वागत छ हजुरलाई सुनौलो नेपालमा।
धन्यवाद।
अब तपाईँ चक्रवती हबी एजुकेसनको प्रेसिडेन्ट हुनुहुन्छ। यो चक्रवती हबी एजुकेसन भनेको के हो, यसको बारेमा थोरै भनिदिनु।
चक्रवती हबी एजुकेसन एकाडेमी भनेको एउटा त एजुकेसन सेक्टरको लागि नै यसलाई स्कुल भन्नुहोस्, कलेज भन्नुहोस्, भोलि गएर युनिभर्सिटी नै हुन सक्छ यही प्रमोट भएर।
हजुर।
अनि चक्रवर्ती भनेको मेरो बर्थ नेम हो। तिनजनाको नामबाट यसको नामाकरण गरेको छ।
हजुर।
चक्रवर्ती मेरो बर्थ नेम भयो।
हजुर।
चक्रवर्ती हबी, हले हर्कबहादुर मेरो
बुवाको।
पूजनीय पिता। मैले देखिनँ है, तर पिता स्वर्गवास हुँदा अथवा म मृत्युलाई मान्दिनँ, समाधिमा जानुभयो 23 वर्षको एजमा। म त्यतिखेर आमाको ओममा 2 महिनाको मात्रै। अनि हले हर्कबहादुर, बीले मेरो आमाको नाम विष्णुमाया, चक्रवर्ती हबी
एजुकेसन।
एकाडेमी, तिनजनाको नामबाट बन्यो यो। यसको उद्देश्य चाहिँ के हो भन्दाखेरि त धेरै कसका कति इन्ट्रेस्ट जोडिएका हुन्छन्। कसैले अब अहिले त म यसबाट केही फाइदा लिएको छुइनँ भन्ने एउटा मान्छेको अगाडि ओठमा होला, तर यो जोड्नलाई त प्रोफेसनल गरिसकेपछि त चाहिन्छ होला, तर त्यस्तो विशुद्ध त्यसैको लागि चाहिँ होइन। म मफसलको मान्छे हो, तेह्रथुम। मलाई धरान आउनलाई 5 दिन लाग्थ्यो। ग्रुपमा आयो भने 5 दिन, एक्लै आयो भने म एक दिनमा दगुरेर नै आइसक्थेँ। त्यो त्यतिखेरको जमानामा थियो। भने अब तेह्रथुममा के थियो भने हाई स्कुल भन्दा त्यतिखेर जिल्ला तेह्रथुम जिल्लाभरिमा हाई स्कुल 2-3 वटा थिए। तर उता चुवानडाँडामा चाहिँ के थियो भन्दा चाइनाको सँग जोडिएको थियो चुवानडाँडा। त्यहाँ चाहिँ इन्टर कलेज भनेर सर्टिफिकेट लेभलको खालि कला आर्ट्सको मात्रै थियो। अनि तेह्रथुमको सदरमुकामबाट त्यहाँ पुग्नलाई 2जना 3जना गयो भने 1.5 दिन 2 दिन लाग्थ्यो। एक्लै गयो भनेदेखि एक दिनभरि लाग्थ्यो, दगुर्नु पर्थ्यो। नागीहरू आउँछन्, खोला जान्छ, नागीहरू आउँछन्। त्यस पछाडि चुवानडाँडामा चाहिँ फेरि त्यहाँ के हुन्थ्यो भने सबैतिरबाट त्यहाँ पढ्न जानलाई सक्दैन थियो। तेह्रथुम धनकुटासँग नि जोडिएको थियो, पाँचथरसँग पनि जोडिएको छ, ताप्लेजुङसँग नि जोडिएको छ।
यो चाहिँ खास के उद्देश्यले स्थापना गर्नुभयो चक्रवती चाहिँ? अहिले चाहिँ यसले चाहिँ के के गरिरहेको छ सेवाहरू, त्यो विषयमा ठ्याक्क।
न्यायाधीश पढ्दैछन्, पुलिसका आइजी, एआइजी, आइजी पनि पढेर गएका छन्।
अनि पोस्ट ग्रेजुएटमा पढ्दाखेरि यहाँका एउटा जागिरमा ठुलो ओहदामा बसेर पोर्टफोलियो बनाइसकेका मान्छेहरूलाई पोस्ट ग्रेजुएट एलएलएम पनि पढ्दैछन् भने, तर टार्गेट चाहिँ मेरो के थियो त भन्दाखेरि हिजो मैले एसएलसी जाँच दिएँ अनि मैले धरान आउनलाई 5 दिन लाग्थ्यो, घरको भात खाएर त मर्न पाउँदैन थिएँ म, हिँड्नु घर छोड्नै पर्थ्यो।
हजुर।
अनि छोडेर हिँड्दाखेरि त्यो किन छोडेर हिँड्ने भन्दा मैले घरमा भात अन्न त थियो, भोक लागेको बेला खाइन्छ, तर त्यहाँ पनि त अरू पढाउने मान्छे कलेजहरू हुनुपर्थ्यो, थिएन। त्यस कारणले मलाई ज्ञानको भोको थिए, त्यसैले म यतातिर पढ्नको लागि, ज्ञान आर्जन गर्नको लागि अनि के बन्नको लागि, आफू बनिसकिसकेपछि परिवार, समाज अनि राष्ट्र त्यस्तै भयो।
हजुर। हजुर।
अहिले मैले गरेको होइन नि, यो मेरै लागि मात्रै खोले त होइन, मैले राष्ट्रलाई नि त केही गर्नको लागि नै खोले होला। त्यस कारणले लामो पाठको भन्ने कुरामा होइन, उद्देश्य के थियो, हिजोको कुरो के थियो, त्यसले मान्छेलाई मानेर राख्छ कि। मैले जागिर खानुपर्ने थियो, एसएलसी पास गरिसकेपछि त्यो खानु पाउँथेँ कि म, अरू केही नभए नि स्कुलमा पाइहाल्थेँ। जस्तो त्यतिखेर के थियो, स्कुलहरूमा पनि सिनियर क्लासमा यदि फर्स्ट बोय छ भने ऊ 10मा पढ्दैछ भनेदेखि 9लाई गएर पढाउँथ्यो। अहिले पनि सायद मोफसल एरियामा त्यही छ होला भन्छु म। अनि यहाँ आइसकेँ म भनेपछि पढ्नलाई आइयो, तर संसार नदेखिकन, संसार नसुनिकन, संसार नगइकन त थाहा हुँदो रहेछ नि। जब यहाँ आएँ मैले एक किसिमको पढाइ गरेँ होला,
हजुर।
त्यसले मलाई पुगेन। अनि यो देशमा के के खाँचो छ भन्दाखेरि यो देशले के बेचेर पैसा आउँछ भन्ने पनि हुन्छ ठुलो राष्ट्रकै लागि भने। अब अहिले जुन म कहाँ पढिराखेका छन्, ल सेक्टरको मात्रै कुरा गरिरहेको छु मैले, तिनीहरू नै लगभग 1200-1300 जना पढ्छन्। 1200-1300 जनालाई एउटा पढ्ने फोरम बनाउनु, अनि त्यो पढाउने आउने मान्छेहरूलाई काम दिनु, अनि त्यो स्टुडेन्टले दिएको पैसाको उनीहरू ती कामदारहरूलाई जो स्टाफ हुन्छन्, टिचर हुन्छन्, उनीहरूलाई पैसा दिनु पनि त रोजगारीको अवसर हो नि त त्यो। म थिइनँ भने चक्रवती भन्ने कलेजै खुल्ने थिएन नि, चक्रवती हबी एजुकेसन एकाडेमी भनेर खुल्ने थिएन नि त, खोल्थ्यो अरू कसैले, तर यो त खोल्दैन थियो। त मान्छेको आफ्नै पहिचान हुन्छ, आफ्नै डेस्टिनेसन हुन्छ, आफ्नै विचार हुन्छ, आफ्नै लजिक हुन्छ, तर त्यो आफ्नो लजिक यी सब चिज चाहिँ त्यो समाजमा लागु हुन्छ कि हुँदैन भन्ने कुरो सबभन्दा पहिलो कुरा आउँछ। यस कारणले चाहिँ यो लागु हुन्छ भनेर फेरि म तपाईँलाई के भन्छु भने यो लागु हुन्छ कि चल्छ। यो सूर्य अनि चन्द्रमाको ध्वजा रौन्जेली नेपालमा यो पढाइ चलिरहन्छ। जस्तो मान्छे मरेर जान्छ नि त, जस्तो अमेरिकाले कुनै पनि योजना बनाउँदाखेरि एटलिस्ट 100 वर्षको बनाउँछ क्या उनीहरूले। 100 वर्षको बनाउँदाखेरि उसको 100 वर्षको प्रेसिडेन्ट 100 वर्षको योजना बनाउँदा त उसको 2 टेन इयर खान पाए एटलिस्ट भने लगभग बुढै मान्छे भइसकेको हुन्छ नि त। तर उसको विचार त यङको छ नि त, 100 वर्षको बनाएको छ। हो, यही कुरोलाई चाहिँ उनीहरूले के गर्छन्, 100 वर्ष टार्गेट, विचारलाई फलो गर्छन्, सिस्टमलाई फलो गर्छन्। त्यस्तै कानुन क्षेत्रमा पनि बहुत विकृति हेरिरहनु भएको छ नि यहाँले। विकृतिको नाउँमा, अरे न्यायालयको नाउँमा विकृति यति मौलाइराखेको छ नि, यति मौलाएको कि त्यो धेरै मल भयो भने मकैमा, धानमा, तरकारीमा धेरै मल भयो भने हौसला एकदम धेरै देखिन्छ कि,
ठुलो देखिन्छ तर फल केही पनि लाग्दैन।
अनि भरे त्यो चाहिँ डर छ क्या, बढी मल भयो भने मर्छ नि, फल्दैन। त्यस्तै हाम्रो यो देशमा एउटा नेपाल ल क्याम्पस एकचोटि फेज आउट भइसक्यो टोटल्ली, लगभग कहीँ पनि थिएन। अनि नहुनु एउटा पार्ट थियो भनेदेखि अर्को पार्ट के थियो भनेदेखि मेरो पालाको है म भन्दैछु कि म पढ्दाखेरि ग्रेजुएट पढिसकेपछि सक्यो क्या, त्योभन्दा धेरै पढ्नै पर्दैन थियो। अब मास्टर कसैले पोस्ट ग्रेजुएट गर्छ भने त्यसलाई के भनिन्थ्यो भने त्यो टाइममा त्यो चाहिँ डेकोरेट मात्रै हो क्या। यो जस्तो घर बन्यो, घर बनेर तपाईँ बस्नुभयो,
इन्टेरियर जस्तो
अब बस्नुभयो तपाईँ सिम्पल बेड राख्नुभयो, सुत्त घर देखियो, सक्यो।
बाहिरबाट घर देख्छ।
तर अब मार्केटमा त चाहियो छ, देख्छ, चाहियो नि त त्यो चिज, चिसो हुन्छ, यहाँ गाह्रो चिसो हुन्छ, त्यस कारणले तपाईँले काठ ल्याउनुहुन्छ, त्यसलाई चाहिँ सजावट गर्नुहुन्छ, त्यो चिसो नआउने गर्नुहुन्छ, पछि गर्मी नआउने बनाउनुहुन्छ।
सजावट गरिदिन्छ।
त्यस्तै अहिले पोस्ट ग्रेजुएट नगरिकन लगभग अहिले एकपट्टि जागिर खानेहरूको लागि पनि त्यो म्यान्डेटरी नै जस्तो भयो, उनीहरूको नम्बर थपिने भयो। त्यो भने अर्कोतिर के भयो त भन्दाखेरि यहाँबाट बाहिर गएर त पढ्दैनन् नि उनीहरू, जो कर्मचारी छन् पोस्ट ग्रेजुएट पढ्ने उनीहरू बाहिर अमेरिका, युके, युरोप कहीँ पनि गएर पढ्न त सक्दैनन् नि 2-3 वर्ष, के त जागिर छोडेर जानु पर्यो। होइन भने जागिरलाई निरन्तरता दिँदै पढ्न त कहाँ जानु गर्नु पर्छ भन्दा यिनै पढ्नु पर्यो। र त्यो उनीहरूलाई पनि एड्रेस गर्नको लागि के गर्नु पर्यो भन्दाखेरि उनीहरूको अफिस टाइम कुन हो त्यो टाइमलाई चाहिँ
म्यानेज गरेर।
म्यानेज गरिदिएर अनि उनीहरूको पढाइलाई एड्रेस गरिदिने हो। यो भन्दैमा अब खुलेको कुरामा भयो। अर्को कुरो के हो भने जस्तो क्वालिटीको कुरा आयो अनि शिक्षाको नीति आएको कुरा आयो, त मैले त्यति साह्रो अब अहिले म आफै पनि कलेज खोलेर पढाइराखेको अवस्था छ भने अझ पनि यहाँको हाम्रो सिस्टमको एजुकेसन छैन। अनि हाम्रो अहिले संसार एउटै ग्लोबलाइजेसन भगन्डो भइसक्यो नि त। मैले यहाँ पढेँ भने अमेरिका नि त गएर काम गर्न सक्छु नि त। जस्तो खाडी राष्ट्रमा अहिले 1 करोड मान्छे छन्, हाम्रो नेपाली यङ हो क्या नेपाल, यङ नेपाल चाहिँ कहाँ छ त अहिले भन्दा छरिएर खाडी राष्ट्रमा छ।
खाडीमा छ।
अनि यो देश बनाउने चाहिँ कसले त? अमेरिकालाई बनाइदिने त संसारबाट कहीँ कोही आएको थिएन। चाइनालाई आज चाइना यस्तो ट्रेडले उसले संसार खाइसक्यो, त्यहाँ कुनै दैविक शक्ति आएर पनि गरेको थिएन। जापान अहिले सबै चिज फ्याक्ट्रीहरू खोलियो, ऊहरू सबै उसले अहिले के गरिदिन्छ, कोलाबरेटमा दिइसक्यो, ऊ खालि लेबी खाएर बस्छ। जापान फेरि ओल्ड भइसक्यो नि हेर्नुहोस्। जापानमा मान्छे 100, 300, 103 वर्ष, 105 वर्ष, 110 वर्ष, अब अहिले मुस्किलले 80 वर्षसम्मका होलान्, नत्र भने छैनन् यो। नेपाल यङ छ। अहिले देश बनाउने हो, साँच्चै निर्माण गर्ने हो भने त्यो बनाउने राजनीतिक पार्टीले हो। अनि राजनीतिक पार्टीले सबैभन्दा नीतिमा राम्रो नीति कुन हो भन्दा त राजनीति हो। जस्तो राजहंस, हाँस थुप्रै हुन्छ नि त, राजहंस ठुलो हुन्छ, हेर्दामा एकदम ढक्क त कति लोभ लाग्दो भयो। त्यस्तै राजनीतिमा पनि लोभ लाग्ने किसिमको राजनीति गर्नु पर्यो क्या, सबै
भनेको अब यो चक्रवती उसले चाहिँ पार्ट टाइममा कानुनका विशेष पढ्न चाहने अथवा पोस्ट ग्रेजुएट गर्ने मान्छेहरूलाई शिक्षा दिन्छ होइन?
पार्ट टाइम होइन,
अफिस टाइमभन्दा उनीहरूको फुर्सद टाइममा
उनीहरूलाई होइन, उनीहरूको अफिसलाई कुनै पनि ह्याम्पर नहुने गरी हामीले एड्रेस गर्नुपर्छ।
ह्याम्पर नगर्ने गरी।
कन्ज्युमरको हुन्छ त्यो भोलिको पाटो हो। हामी सोध्छौँ कन्ज्युमरको त भन्दा लिगल सेक्टरमा सोध्छौँ सुप्रिम कोर्ट अनि हाई कोर्ट, डिस्ट्रिक्ट कोर्ट, त्यसदेखि बाहेकका प्रोफेसनल मान्छे प्र्याक्टिसमा जान्छन्, उनीहरूको लागि नि एड्रेस हुने भयो। भने सबैको समस्या छ क्या, पढ्न आउनेको पनि समस्या छ अनि पढाउन आउनेको पनि समस्या छ। कोही पढाउन आउनलाई भोलि उसले त्यही पढाउँदा मात्रैको चिजले उसको सबै रिक्वायरमेन्टहरू पुरा हुन्छ भन्ने छैन नि। त्यस कारणले उसको पनि टाइम म्यानेज हुन्छ। तर हामीले चाहिँ रेगुलर पढाउँछौँ, रेगुलर टाइम मिलाएर। जस्तै हामी बिहान 6 बजेबाट पढायौँ भने 8:30 हामी सकिदिन्छौँ क्या। जस्तो फेरि एउटा हाम्रो ऊ छ नि, हेलमेट टिचर भन्छन्, त्यो हेलमेट टिचर नलाए, यहाँ पढायो अर्को ठाउँ अर्को ठाउँ, अनि उसले भोलि के तयार गरेर चाहिँ अनि क्वालिटी दिन्छ र दिँदैन नि। त्यस्तै यो चक्रवर्तीले के गर्न आँट्यो, के गरेको हो, यसो गरेको उसो गरेको जुन छन्, यो सिस्टममै चलोस् भन्ने एउटा चक्रवर्तीको हुन्छ भनेदेखि चक्रवर्तीले के यहाँबाट प्रोडक्ट भएका स्टुडेन्टहरू जुन हुन् तिनीहरू भोलि अदालतमा जालान्, प्र्याक्टिसमा जालान्, जागिरमा जालान्। त्यहाँ जाँदा उनीहरू चक्रवर्तीको संस्कार कल्चर हुन्छ नि, त्यो कल्चर लिएर जान्छन् क्या त्यहाँ। त्यहाँ राम्रो छ भने आफू त्यसमा एडजस्ट हुनलाई यसरी मिलाउँछ, त्यहाँ नराम्रो छ भनेदेखि यहाँको कल्चर लिएर जान्छ, त्यहाँ राम्रो गर्छ। भने म अहिले पनि भन्छु, चक्रवर्तीमा कोही पढ्न आउँछ विद्यार्थीहरू भने भर्खर 12 क्लास पास गरेर आयो भने त्यो विद्यार्थीहरू पनि भित्र चाहिँ कम्पाउन्डमा पसेपछि हातमा किताब, एउटा हातमा, एउटा हातमा कलम, ताकि त्यो पढ्न आउँदाखेरि एउटा हातमा झन्डा, अर्को हातमा डन्डा, अनि माथि दिमागमा प्रशिक्षित भइसकेका हुन्छन् नि राजनीतिमा। त्यो थोरै दिमाग भएर, धेरै दिमाग भए जान्ने भयो त्यो छिर्दैन क्या।
अल्पज्ञानी, अल्पज्ञानीहरू।
त्यस कारणले कलेजमा यदि शिक्षामा अहिले चक्रवर्तीले के प्रुभ गर्छ भने यदि यो नेपालमा अनिवार्य शिक्षा गभर्मेन्टले गर्नुपर्छ अनि लगानी पनि गर्नुपर्छ नि त, त्यसको बेनिफिट त आउँदैन नि गभर्मेन्टलाई, त्यही सोच्छन्। तर होइन, लङ टर्ममा के हो त भन्दाखेरि शिक्षामा लगानी, त्यसको प्रतिफल चाहिँ के हो त भन्दाखेरि तिनै पढाएका स्कलरहरू बन्लान्, कोही कोही इन्जिनियर बन्लान्, कोही वकिल बन्लान्, कोही डक्टर बन्लान्, कोही राजनीतिमा लाग्लान्। त्यो कसको लागि गर्छन् त उनीहरू त्यतिखेर क्वालिफाइड भएर भन्दा आफ्नो र राष्ट्रको लागि गर्छन्, समाजको लागि गर्छन्। भनेपछि एजुकेसन भनेको अति नै म्यान्डेटोरी, तर त्यसमा विदाउट डिसिप्लिनको एजुकेसन चाहिँ युजलेस हुन्छ। फेरि भन्छ नि मान्छेले फुलको बासन वरिपरि, मान्छेको बासन डाँडापारी। यहीँ एउटा कलेज छ चक्रवती, यहाँले यहाँ सुन्नुभयो, उहाँ त जानु भएको छ नि, मानिलिउँ, जानु पनि भयो होला नभयो होला त्यो आफ्नो ठाउँमा। त चक्रवतीको विराटमा पनि नाम लिएलान्, पोखरामा पनि नाम लिएलान्, होइन विदेशतिर पनि नाम लिएलान्। अहिले त सेकेन्डमै फुर्र जान्छ नि। त्यसैले यहाँ राम्रो पढायो भनेदेखि भोलि गएर उनीहरू विदेश पनि जान सक्छन्। अनि सिस्टमलाई फलो गरेर र न्यायालय क्षेत्रमा गए, न्याय सेवामा गयो भने तिनीहरूले यहाँको कल्चर राम्ररी पढाऊ, राम्ररी पढ, राम्रो गर भनेर मैले मन्त्र जपिरहन्छु नि। त्यो कसको लागि त भन्दा त एकछिनको लागि मेरो आत्मा सन्तुष्टिको लागि पनि हुन्छ। अनि उनीहरूको अल्टिमेट उनीहरूको लाइफ हो नि त, लाइफ अनि जब, जे काम गर्छ जब इन्जोय छ।
अहिलेसम्म अब यो चक्रवतीमा चाहिँ कतिजना विद्यार्थीहरू छन् र कुन कुन विषय पढिरहेका छन्?
यसमा चक्रवती हबी एजुकेसन एकाडेमीमा जस्तो अहिले लको कुरा गरियो, चक्रवती चाहिँ एउटा अम्ब्रेला भयो, अनि त्यसको चक्रवती हबी एजुकेसन एकाडेमीको उनीहरू जस्तो Chakravarti hobby education academy college of law, Chakravarti hobby education academy college of medical science, Chakravarti hobby education academy nursing science, Chakravarti hobby education academy English language and literature, त्यो पनि फेरि पोस्ट ग्रेजुएटसम्म र मास्टर अफ फिलोसफीसम्म पढाइ हुन्छ नि।
हजुर।
भने अबको दिनमा अहिले टियुमा, अरू त कुरै छोडिदिउँ, टियु पुरानो हो, टियुमा हिस्ट्री फ्याकल्टी क्लोज छैन, पोलिटिकल छ कि भन्छ, तर त्यहाँ पोलिटिकल नै क्लोज भइसक्यो।
हजुर। Political science.
Political science मान्नु सबै अब के गर्न थाले मान्छेले भने इमिडिएट के then and there return खोज्न थाले, किनभने अवसर छैन,
रोजगारी छैन।
रोजगारी छैन भने त्यतातिर जान्छ नि मान्छेलाई। अनि पढ्न अब उसलाई बन्न मन लागेछ विद्वान, अब पढ्ने ठाउँ छैन, उसलाई पढ्न लागेछ संसार, हिस्ट्री छैन, हिस्ट्री फ्याकल्टी क्लोज भइसक्यो, उसलाई पढ्न मन लागेछ सोसियोलोजी,
सोसियोलोजी छैन।
सोसियोलोजी छैन।
त्यस्ता चाहिँ अब हबी एजुकेसनमा, चक्रवती हबी एजुकेसनमा बिस्तारै आउँछन्।
अब बिस्तारै भन्दा चक्रवती हबी एजुकेसन एकाडेमीले यो लको पनि पढाइ गर्यो, एक किसिम अलिकति थोरै संसारका हिस्ट्रीहरू न्याय क्षेत्रमा के भयो, त्यो राष्ट्रमा के भयो, अनि त्यो राष्ट्रले कसरी चाहिँ आफूलाई माथि सर्भाइभ गर्दै अगाडि बढ्यो भन्ने त पढ्नै पर्यो नि। जस्तो अहिले हिस्ट्री पढ्नु पर्यो नेपालको भने तपाईँ नेपालको हिस्ट्री लगभग सबैले बिर्सिसक्यो। जङ्गबहादुर राणा को थियो भन्यो भने के भन्छन् भने नि, जङ्गबहादुर राणा को थियो? 55 जना मान्छेलाई मारेर प्रधानमन्त्री भएको मान्छे थियो भन्यो। अब उसले डेप्थमा के देख्ने? त्यतिखेरको राजनीति अनि सत्ता मोह यी चिजहरूले चाहिँ के गरिरहन्थ्यो भने त्यहाँ दरबारमा जो नजिक छ राजा रानीहरूको त्यतिखेर यस्तो पनि समय थियो कि पाण्डे अनि थापा थिए, राणाहरू थिए। जङ्गबहादुरले कसरी सत्ता हत्याएर आयो पावरमा, जङ्गबहादुरको ले प्राइम मिनिस्टर भयो, राणाको चाहिँ श्री 3 लेखे। त्यसमा के गरे त अरू कोही पनि नपाउने गरी उसले रोल कम राखे के। आफू सकेपछि उसको भाइ माइलो को छ, जस्तो रणदीप सिंह। रणदीप सिंह थिए। रणदीप सिंह हुँदाखेरि त्यस पछाडि को हुन्थ्यो, हुँदै हुँदै उसको भाइ सकिसकेपछि उसैको छोरा लाग्यो। त्यो कुरो चाहिँ यहीँबाटै डाउनफल सुरु गरे कि राइज गर्यो। अनि त्यही दिनैदेखि के गर्यो त डाउनफल पनि सुरु भयो। भने कुनै चिज केही आयो भने राम्रो आयो कसैको लागि भने नराम्रो पनि त्यसले निम्तै राखेको हुन्छ क्या। आखिर अहिले जङ्गबहादुरका सन्तान त कोही छैन। यो मनोहरातिर कति 100 जना परिवार होला नि, तपाईँ गएर हेर्नु हो भने दया लाग्छ कि। जङ्गबहादुरसँग ब्रिटिसले सिपाही विद्रोह भयो इन्डियामा, ब्रिटिसले सहयोग माग्यो, जङ्गबहादुर सिधै गयो आफ्नै सेना लिएर बिजुली गारद भन्ने त्यहाँ गयो, त्यहाँका सिपाही विद्रोहहरूलाई दबाए। त्यहाँ दबाएपछि जङ्गबहादुरले एउटा के गरे त राम्रो काम, नयाँ मुलुक भनेर छ नि, बाँके बर्दिया
पाँचवटा जिल्ला फिर्ता ल्याए।
पाँचवटा जिल्ला यी त आयो नि फिर्ता कमसेकम। अन्त नेपालको पछि ब्रिटिसहरू जाँदाखेरि तिमीहरूको जहाँसम्म त्यो लैजाऊ भन्दाखेरि राणाहरू नै मानेनन्, कसैले ल्यायो भनेदेखि पछि काले मानेनन्, मोहन शमशेरले मान्दैन। रिजन के त भन्दाखेरि पाटलिपुत्र भन्छ पटना, गङ्गा नदी यता पूर्वमा टिस्टा, पश्चिममा कङ्गरा। जुन ब्रिटिसहरूले शासन मात्रै त्यहाँ गरेनन् के, क्रूर शासन पनि गरे, तर एजुकेसनको सेक्टरमा
जिरो।
एकदमै उनीहरूले विकासका कुराहरू भए, एजुकेसनका कुराहरू भए, उद्योगका कुराहरू भए, सबै खोलिदिए नि त। अनि त्यो चेतना भएका मान्छेहरू त झन्डै यो नेपालभन्दा 4 टाइम्स बढी त उता छ पहिलाको नेपाल। त्यो सबै फिर्ता ल्यायो भने त तिनीहरूले चन्द्र शमशेरले जतिखेर त्रिचन्द्र कलेजको उद्घाटन गरेकै दिन के भनेका छन् कि आज आफ्नो खुट्टामा आफै गन्चरो हाने भनेको छ। भन्नुको मतलब पढिसकेपछि मान्छे जागृत हुन्छ नि त। अघि मैले भने ज्ञानको भोक हो, देखेको हुनु पर्यो, सुनेको हुनु पर्यो, गरेको हुनु पर्यो, तब मात्रै भनेको। त्यस्तै यो चक्रवती हबी एजुकेसन किनभने ल सेक्टरमा सबै चिज आउँछ। त्यसमा तपाईँको फाइनेन्सियल पनि आउँछ, भन्नुको मतलब तपाईँको बिजनेस ल अनि लिगल एजुकेसन त्यो नि पढ्नु पर्यो। अनि चाइनिज सिस्टम के छ त, संस्था चलिरहेछ, कुन सिस्टम चलिरहेछ भने चाइनाको नि पढ्नु पर्यो, अमेरिकाको नि पढ्नु पर्यो, क्यानाडाको नि पढ्नु पर्यो, जापानको नि पढ्नु पर्यो। सबभन्दा बढी संसारको सबभन्दा ठुलो संविधान र डेमोक्रेट भनेको हाम्रो छिमेकी राष्ट्र इन्डिया, त्यो पनि पढ्नु पर्यो। भनेपछि उनीहरूको जति पनि संविधानहरू छन्, इन्टरनेसनल लहरू भए, यी सब पढ्नुपर्छ, ज्ञान राख्नुपर्छ। त्यस कारणले मलाई अहिले के लाग्छ भनेदेखि भोलि गएर उनीहरू नै हुन् के स्कलर भनेको। अबको 10 वर्षपछि तपाईँ स्कलर खोज्नुहोस्, देशमा पाउँदैन। अदालतमा गयो भने त प्रोफेसनल मान्छे जान्छ न्यायमा, अब मुद्दा दर्ता गर्छ, त्यस पछाडि पेशी होला, बहस होला, हेरिङ होला, त्यतिखेर उसले भन्लान्, भन्दाखेरि श्रीमानलाई एड्रेस, न्यायाधीशलाई एड्रेस गर्लान् श्रीमान भनेर। पछि त्यो श्रीमानको पैँचो तुरुन्तै तिर्छन् क्या। आजको यो फलना विद्वानले यो बोलेको पनि सुनियो भनेपछि विद्वान त्यस्तोमा देखिएला, तर रियालिटीमा अब भनेको त भने नि त यो कोठाभित्र कालो बनाएर कसैलाई 1 घन्टा तपाईँ राख्नुहोस्, म चोर हुँ, म चोर हुँ भनेर 100 चोटि बाहिर निकाल्नुहोस्, म चोर हुँ भन्छ। भनेपछि उसको दिमागमा त पसिसक्यो। त्यसैले सबभन्दा पहिला त मान्छेले जागृत चेतना सबै कुराहरू आउनु पर्यो। अनि अर्को कुरो यही एजुकेसनको बारेमै म भन्छु, जस्तो एजुकेसनलाई चाहिँ देशको मेरुदण्ड मान्नुपर्ने, तर मानिएको छैन। मेरुदण्ड त संसारको सबैले के भन्छन् भने त फाइनेन्सियल, तर मेरुदण्ड मेरो चाहिँ कुरा के छ भने जस्तो मैले नेपाल अहिले यङ छ, बुढो छैन क्या नेपाल। यो यङ जेनेरेसनहरूले यो देश कसैले आएर बनाइदिँदैन, यो यङहरूले नै बनाउने हो। मेरो घरमा चाहिँ म बसिरहेको छु, मैले यो घरले त्यो झार उखालिनँ भने कोही आएर त छिमेकीले आएर उखाल्दैन कि। यो देश बनाउनको लागि ती यङहरू जति पनि छन् अहिले 1 करोड बाहिर छन्, उनीहरूलाई यहाँ ल्याउनु पर्यो। पहिलो नम्बर 1। ल्याइसकिसकेपछि त उनीहरू यङ भएर नै यो देशमा अहिले रेमिट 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 भनेर फलाच्छन् नि। रेमिटले सधैँ देश चल्दैन क्या, विकास हुँदैन, चल्छ मात्रै। एउटा काम गर्ने इन्डियाबाट पहिला आउँथे, यहाँ घर बनाउँथे मिस्त्रीहरू सबै, प्लम्बर सबै उतैबाट आउँथे। उनीहरू के गर्थे, काम गर्थे, त्यो पैसा एक महिनाभरिकोमा पाउँथ्यो। अनि उसले कति महिनाभरिमा कति खायो, अनि डेरा भाडा कति तिर्ने हो, बचेको पैसा उसले इन्डिया आफ्नो घर चलाउन पठाउँथ्यो। यसको मतलब उसले आफ्नो घर बनाइरहेको छैन के, यो देश बनाइराखेको छ। अनि त्यो पैसा लगिरहेछ, उसको परिवारमा पठायो, उसको परिवार मात्रै पालेको छ। त्यस्तै अहिले रेमिट भनेकै त्यही चिज हो क्या। रेमिट बन्द गरिदिउँ न, यो अभिशाप हो क्या रेमिट भनेको। जुन दिन रेमिट बन्द हुन्छ, सबै यङहरू यहाँ आउँछन्, तब अनि बल्ल देश बन्छ क्या। किनभने उनीहरूले धेरै अब दुःख पाइसकेका छन्, नआउनु नगर्नु आफ्नो ठाउँमा होला, तर त्यो गभर्मेन्टले अब चाहिँ गर्नुपर्छ क्या। रामले अब म यो नुनिलो पानीलाई अमृत बनाउँछु अनि स्वर्ग जाने सिँढी बनाउँछु भने नि जहिले पनि, तर काम त कोहीले राम्रो गरेन नि, छुद्रै मात्रै गरे नि, मर्ने खेराम के भयो त, उस्ताको उस्तै। अब कसले गर्ने, मेरो छोराले गर्छ, अब म थाकेँ होइन। उसको सास छौन्जेल, एक थोपा रगत छौन्जेल सुरुवात गर्नै पर्छ क्या। म 100 वर्षको भोलि होला, मैले मेरो अगाडि चाहिँ एउटा ढुङ्गा छ, त्यसले अब्स्टाकल गरिरहेको छ भने मैले नै पल्टाएर फाल्नुपर्छ क्या, अरू अर्को आएर पल्टाएर फालिदिँदैन। त्यसैले यो देशको शिक्षाको सिस्टम, शिक्षाबाटै देश बन्छ, भोलिका विद्वानहरू निस्किन्छन्। भने विद्वानले कामै गर्नु हुँदैन भन्ने कुरो जरुरी छैन क्या। मान्छेको यहाँको मानसिकता के छ, यहाँबाट पैसा लिएर जान्छ 8-10 लाख रुपियाँ, 20 लाख रुपियाँ घर बार चाहिँ ब्याङ्कमा राखेर कसैसँग ऋण लिएर, अनि त्यो चाहिँ के गरिराखेको हुन्छ भने 20 लाख रुपियाँ तिर्छ अनि जान्छ, फर्केर आउँदा कति ल्याउँछ भन्नुहोस् त, त्यही 20 लाख लिएर आउँछ क्या। ऊ अर्काको देशमा जानलाई के गरिराखेको हुन्छ भने 20 लाख रुपियाँ तिर्छ अनि त्यहाँ गएर भाँडा माझ्ने काम पाउँछ, पैसा तिरेर भाँडा माझ्न जान्छ। 80 डिग्रीको टेम्परेचरमा गएर पोलिएर बस्न चाहन्छ भने तिनै युवाहरूलाई यहाँ ल्याएर रोजगारीको ग्यारेन्टी दिनुपर्छ गभर्मेन्टले। अनि एजुकेसन लथालिङ्ग छ, युनिभर्सिटी खुलेका खुलै छन्, कलेजहरू खुलेका खुलै छन्, स्कुलहरू खुलेका खुलै छन्, खुल्नु राम्रो हो, तर क्वालिटी चाहियो नि त। भोलि त्यो बाहिर गएर बिक्न सक्नु पर्यो नि। भने अब अहिले मैले मेरो सपना होला एकछिन अमेरिका अरे चीनले के गरिरहेछ, वर्ल्डलाई खाइसक्यो नि उसले त इकोनोमिकली, ऊ ट्रेडमा गएको छ। संसारभरिको भाषा त सेकेन्ड ल्याङ्ग्वेज हो, आफ्नो मदर टङ आफ्नो भाषा नेपाली छ नेपालको। त नेपाली गएर अमेरिकामा बोलेर त बुझ्दैन नि त्यसले, युरोपमा नि बुझ्दैन, युकेमा नि बुझ्दैन। त्यसैले सेकेन्ड ल्याङ्ग्वेज संसारलाई अनिवार्य छ। सेकेन्ड ल्याङ्ग्वेज भनेको अहिलेको मैले इङ्ग्लिस। इङ्ग्लिसलाई चाहिँ म के पनि भन्छु भने संसारलाई हेर्ने आँखी झ्याल हो क्या त। ठुलो ढोका नभए पनि ठुलो ढोका चाहिँदैन क्या, आँखी झ्यालबाटै हेर्छ। त्यसैले यो इङ्ग्लिसको उसमा सबै चिज राखेको छ।
इङ्ग्लिस ल्याङ्ग्वेज।
त पहिलो 4 वर्षे BA arts in English with honours 4 years भनेपछि त्यसमा के राखेको छौँ हामीले? हिस्ट्री पनि राखेका छौँ, कल्चर पनि राखेका छौँ, अनि संसारका जुन पहिलाका विद्वानहरू जो अहिले इमोर्टल छन्, सधैँ कसैले कहिले भुल्न सकिँदैन, उनीहरूका आइडियोलोजी के थिए, विचार के थियो, हामी पढ्न पाइरहेछौँ नि त। त्यस्तै अब चाइनाले प्रोडक्ट त एकदमै विकास पनि गर्यो, त्यसलाई बजारमा मार्केटमा जाँदा त उसको चिनलाई बनाएको त ठिक्क बनाउँदा भइहाल्थ्यो नि, संसारलाई जान्दैन। अब युकेमा गयो, इङ्ग्लिसै बोल्नु पर्यो, इङ्ग्लिस एउटा छ भने अर्को त्यहाँको कानुन पनि जान्नु पर्यो, अनि त्यहाँको बिजनेस एजुकेसन पनि जान्नु पर्यो। भने एउटा देशले संसारमा केही चिज पठाउँछ बेच्छ भनेदेखि उसले त्यो देशको भाषा जान्नु पर्यो। त्यो देशको भाषाको साटो के हो त संसारको सेकेन्ड ल्याङ्ग्वेज इङ्ग्लिस भयो। अनि त्यसको कानुन के छ त्यो देशमा, ट्याक्स कति तिर्नुपर्छ, अनि कहाँ बस्नुपर्छ, कसरी बस्ने, सबै।
जस्तो तपाईँले विविध सोचेर अब कानुनदेखि ल्याएर अन्तर्राष्ट्रिय खालको अङ्ग्रेजी भाषालाई यहीँ नेपालमा त्यो खालको शिक्षा दिनुपर्छ भनेर जुन चक्रवती हबीका अम्ब्रेला मार्फत विभिन्न किसिमका शिक्षाहरू प्रदान गर्नुभयो, यो चाहिँ अब तपाईँ विगतमा चाहिँ एउटा खालको सेवामा हुनुहुन्थ्यो नेपाल प्रहरीबाट, यो सोच चाहिँ तपाईँलाई फेरि कसरी आयो त?
म नेपाल प्रहरीबाट जागिर राजीनामा दिएर आएँ है। म कस्तो मान्छे छु भने तपाईँसँग एकछिन काम गरेँ, तपाईँको सँगै काम गरेँ एकछिन मानिलिनुहोस्, अनि तपाईँ अलि बढी हैसियत राख्नुहुन्छ भने अनि मेरो अन्डरमा भन्नुहुन्छ नि तपाईँ, होइन म मान्दिनँ, इक्वल हो भन्छु क्या। त्यस्तै एउटा सिपाही बन्दुक लिएर जान्छ लडाइँमा, त्यहाँ आइजी पनि जाला, आर्मी चिफ पनि जाला, सिपाही पनि जाला, अरू दर्जा विभिन्न जालान्। कोही कसैको कमान्डरमा म खटिराखेको छु भन्ने विचारले जाँदैन क्या। ऊ जान्छ के त, देशलाई यो पर्यो लड्नुपर्छ, खालि अर्जुन दृष्टि हुनु पर्यो उसँग। त्यसैले जहाँ आफ्नो विचार आफ्नो कसैले नभन्नुहोस् एक म प्रतिभावान छुइनँ मानिलिनुहोस्, छैन, तर प्रतिभावान छुइनँ भन्दैमा मैले रिग्रेट भएर हिँड्ने जरुरी पनि छैन क्या। म जे जान्दछु त्यही गर्छु। जस्तो जबमा पनि इन्जोय हुन्छ हरेक किसिमको। जस्तो तपाईँ शिक्षामा जानुहोस्, शिक्षामा रमाउन इन्जोय जब गर्नु भएन भने, जब इन्जोय भएन भने तपाईँ कामै गर्न सक्नुहुन्न क्या।
पहिला नेपाललाई के भनिन्थ्यो? कृषि प्रधान देश, जहाँ 95% चाहिँ कृषिमा
आश्रित थियो।
आश्रित थिए, कोही भोको थिएन, कोही सुकुम्बासी थिएनन्, मैले थाहा पाउन्जेली। र कोही दुई नम्बरिया नागरिकता बनाएर यहाँ बस्ने हिम्मत गर्न सक्दैन थियो। यहाँ त्यसरी बनायो भने हाल्छ, कानुन खतरा छ भन्थे। अब यहाँ विकृति प्रजातन्त्र नै आयो, राणालाई खेल्न बौद्ध गरे नि त, आयो प्रजातन्त्र। लास्ट प्राइम मिनिस्टर र श्री 3 राणाकै भए, मोहन शमशेर। अनि जनताको जब प्रजातन्त्र आयो 2007 सालमा त्रिभुवनले प्रजातन्त्र घोषणा गरे। अनि पहिलो मन्त्री को भयो त भन्दाखेरि राणा नै भयो क्या, मोहन शमशेर नै। विभिन्न घटना घटे आफ्ना उनीहरूको यो राज्य सत्तामा मोह भएपछि अनेक कुराहरू हुन्छन् क्या, न त्यहाँ बाउ भनिन्छ, न त्यहाँ भाइ भनिन्छ, न त्यहाँ आमा भनिन्छ। शासन एउटा विरासत मजाले चल्नुपर्छ भन्ने मात्रै सोध्नु पर्यो, त्यसैले मात्रै चल्छ नि त। कुनै एउटा पार्टीले लिएर आयो हिजो काङ्ग्रेसले, जम्मै राणाहरू सकिए नि त। अर्को कुरो अहिले एमसिसी को जुन विरोध भइरहेछ नि, त्यतिखेर विरोध भएन नि कुनै चिजमा पनि। राजनीतिकमा आयो, अघि मैले राजहंस भनेको थिएँ नि, नीतिमा सबभन्दा राम्रो राजनीति हो। अनि प्रजातन्त्र त आयो, प्रजातन्त्रको साथसाथ अर्को के चिज पनि आयो त भन्दाखेरि विकृति पनि निम्त्यो क्या। सबभन्दा पहिला यो देशमा देशको यो 83 इलेक्ट्रिकको सम्बन्धमा गयो भने 83,000 मेगावाटको चाहिँ यो देशमा प्रोडक्ट हुन्छ।
क्षमता छ।
अनि कोशी छ नि सप्तकोशी, 7वटा कोशी बनेर एउटा सप्तकोशी भयो। त्यो सप्तकोशी कसले बेच्छ त? बेच्छ नै भन्नुपर्छ नि त। होइन, बेचेको होइन भने त्यो हिजो 70 वर्ष लडेको माओवादीले पनि इन्डियाको खुब विरोध गर्थ्यो, अर्को पनि विरोध गर्थ्यो। त्यतिखेर मैले के भन्नु, यो सप्तकोशी उडाउनु तिमीहरू तब देशभक्त मान्छेमा। हाम्रो देशको पानी चाहिँ कसले बेच्यो? अब फेरि काङ्ग्रेसले नै ल्याए प्रजातन्त्र। सप्तकोशी कसले बेच्यो? काङ्ग्रेसकै सरकार, मातृका प्रसाद कोइराला बेचिदिए। अब 99 वर्ष भने बेचेको भएन, न बोल्न पाउँछ त्यहाँ चाहिँ उनीहरूले गेट चाहिँ 55वटा चाहिँ खोल्ने कि नखोल्ने उनीहरू चल्छ। त्यस पछाडि आयो 15 सालको चुनाव भयो, नेपाल अधिराज्यको संविधान आयो, गण्डकी बीपीले बेचिदिए त, दिए त। त्योभन्दा अगाडि न शाहले दिएको छ न राणाले दिएको छ। राणाहरूसँग नै मागेको छ। राणाहरूले सिधै भनेको छ कि पानी तेरो खेर गइरहेछ किन दिँदैनस् भन्दाखेरि खेरै जाओस्, जङ्गलका जनावरहरूले खान पाउँछन्, जीवजन्तुले खान पाउँछन्, जाओस्, हामी हाम्रो देशको अस्मिता स्रोत साधन बेच्दैनौँ, अस्मिता लुटाउँदैनौँ भने बेचेनन्। त्यस पछाडि आयो कि प्रजातन्त्र 46मा फेरि अर्को आयो, त्यसमा कसले टनकपुर कसले बेच्यो? घेजा प्रसादले बेचिदिए। त्यस पछाडि फेरि महाकाली कसले? शेरबहादुर आए। यसरी हाम्रो देशमा प्रजातन्त्र आउँदै गर्दा हाम्रा स्रोत साधन अनि डिपेन्डेन्ट हिजो 46 सालमा जतिखेर इन्डियाले नाकाबन्दी लगाइराखेको बेला त्यतिखेर नेपालमा आन्दोलन गृहयुद्ध भयो। त्यो हुनै हुन्न थियो। रिजन किन भयो? अर्को देशले चाहिँ नाकाबन्दी लगाइरहेछ, आर्थिक नाकाबन्दी, तेल आउँदैन। हामी त इन्डियनमै डिपेन्डेन्ट छौँ नि त, हामीसँग सामुद्रिक
62 यो 74 सालमा पनि त्यस्तै भयो।
त्यही भयो। अनि नेताहरू गएर लाल किल्ला गरेर जदौ साहेब भनेपछि गर्दैन त, किन थर्कायो उहाँबाट? एउटा मुलाले त्यो एमसिसीको एउटा मेन त्यो गभर्मेन्टको कुनै पार्ट पनि होइन, उसले डङ डङ उहाँबाट थर्काइरहँदाखेरि किन यहाँ कहिले दिन्छौँ कहिले दिन्नौँ कहिले दिन्छौँ, किन पास गरे? खैर पास गरेछन्, भयो, त्यो पैसा नि आयो, काम पनि भयो, उनीहरू पनि फर्केर गयो भने उनीहरूलाई सलाम गरौँला। होइन, आजसम्म जापानमा सेना दोस्रो विश्वयुद्धमा देखि बसेको छ। जापानले हजारौँ पटक लखेट्न खोजिरहेछन्, तर जापानबाट त्यो सेना हट्न सकेका छैन। अमेरिका त्यहाँबाट हटाएकै छैन भने जस्तो भोलि उनीहरूको सेक्युरिटीको लागि त उनीहरूको सेना आउँछ नि त, आउँदैन र? अनि एक ठाउँ बसिदियो भने के गर्ने? एकतिर हाम्रो देश हिजो पृथ्वीनारायण शाहले भनेको छ नि, दुईटा ढुङ्गाको बिचको तरुल भनेको मतलब दुईतिरै मिलाएर बस्नु है भनेको हो नि त। अमेरिकामा कति 56 अरब हो कि 56, मलाई त्यति आएन होइन। एनसेलको
70 अर्ब।
70 अरब किन छुट गरे? त्यो 70 अरब गरेको त त्यो किन चाहियो? अनि अर्को कुरो के हो भनेदेखि यो आफू पनि गर्दैन, त्यो बाँदरले घर बनाउँदैन, अर्काको पनि भनाएको बिगार्छ भत्काउँछ भन्छन् नि। कसैले ल्याउन खोजिरहेका छन्, कसैले नल्याउने भनिरहेछन्। तर कुरो त यो त के रहेछ भने पाउछी कुरा, धामी पनि अरे बोक्सी पनि आफै, झाँक्री पनि आफै, यो त के के देखियो देखियो क्या, देख्दा देख्दै देख्दा देख्दै यो मैले थाहा पाउँदाखेरिको देश जहाँ मल आउँदैन थियो, युरिया चाहिँदैन थियो,
गाई बस्तुकोले पुग।
अनि अर्ग्यानिक सायद धेरै बाँचिरहेको थियो नि त, मैले त्यही होला। अब त्यसलाई त धमेरो लाग्न सुरु गरेको छ, मल छैन, पानी छैन।
अब अन्त्य अन्त्यमा चाहिँ यो सबैको विषयमा चाहिँ अलिकति मिलाएर छोटोमा भनिदिनु।
अब मेरो विषयमा अब यो कलेजको नामसँग जोडिएर आउने नै भयो, अनि मेरो नाम भन्ने बित्तिकै कलेज पनि आउने भयो, कलेज भन्ने बित्तिकै मेरो नाम आउने भयो। म एउटा सिपाहीमा जागिर खाएको मान्छे हुँ। त्यस पछाडि म के गरेँ, हलदार भएँ। त्यस पछाडि असैमा फेरि कम्पिटिसनमा लडेँ, फेरि प्रमोसन भएँ, सही भएँ। त्यस पछाडि इन्सपेक्टर फेरि लडेँ भने अब मलाई त जब इन्जोय जति भन्ने कुरो मोज गर्ने भन्न खोजेको होइन। मैले काम गर्नलाई जहाँ आफ्नो अनुकूल परेन है, अब मलाई अप्ठ्यारो पर्छ, म यहीँ बसिराखेँ भने मेरो समय खेर जान्छ, म यहीँ नै काम गरिरहेँ भने यसको अर्थहीन हुन्छ, मेरो कुनै अर्थै रहँदैन भने त्यो ठाउँमा बस्नु कसरी? म त उठ्ता पन्छी भएँ नि त। जहाँ धेरै रुखहरू छ, हरियो परियो
त्यहाँ छोडेर आउनु, आज त्यसैले गर्दा ठुलो प्रगति गर्नुभयो।
होइन। अब यसलाई प्रगति भन्नु कि एउटा मेरो यस्तो छ कि तपाईँले खुसी, मान्छेले जहिले पनि खुसी चाहन्छ नि त। म चाहन्छु संसारका मान्छेको सबैको अनुहार एकदम खुसीले रमाओस्, तर म सबैलाई पुर्याउन सक्दिनँ नि, कामना गर्ने मात्रै हो नि त। मान्छेले एकछिन खुसी हुन, एक दुई घन्टा खुसी हुनलाई एउटा गीत सुन्नुहोस्, राम्रो खुसी हुन्छ, तर एक दुई घन्टा सकियो क्या। अब तपाईँ 2-4 वर्ष 5-10 वर्ष खुसी हुन चाहनुहुन्छ भनेदेखि पैसा कमाउनुहोस्। 10 वर्ष पछाडिदेखि तपाईँ अथवा 2 वर्ष पछाडिदेखि त्यतिखेरसम्म खुसी हुन्छ, त्यस पछाडि फेरि तपाईँलाई वितृष्णा हुन्छ क्या, रहँदैन। अब अन्तिम सधैँ लाइफभरि तपाईँ खुसी हुन चाहनुहुन्छ भने तपाईँ आफ्नो कामलाई इमान्दारी साथ त्यसमा रमाउनुहोस्। भन्नुको मतलब के हो भने म जुन चिजमा रमाइराखेको छु अहिले, मैले राष्ट्रको लागि नि त गरेको कन्ट्रिब्युसन हो नि त यो त। कि त राज्यले सबै गर्नुपर्छ शिक्षा र स्वास्थ्यमा, या त प्राइभेटलाई जिम्मा दिइसकिसकेपछि प्राइभेटका कहाँ कहाँनिर चाहिँ गर्न नसकेर स्ट्रगल भएर अप्ठ्यारोमा परिरहेका छन्। अनि अप्ठ्यारोमा परेको बेला गभर्मेन्टले तँलाई के अप्ठ्यारो पर्यो भन्न चाहिँ आउँदैन, आउनु पर्यो, ट्याक्स तिर्यो भन्नु पर्यो। ट्याक्स तिरेको छैन भने जस्तो त्यही एनसेलको पनि किन म खोज्दैनन्, अर्कासँग माग्ने चाहिँ बरक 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 गरिरहेछन्। अनि यहाँ चाहिँ डङ डङ एनसेलको त 70 अरब न छुट छोडिदिने,
त्यो फेरि बाहिर जाने,
अनि त्यो पैसा जाने। रेमिट अहिले किन नआइराखेको छ? सबै 80-90 को टेम्परेचरमा बसेर काम गरिरहेछ, डढिरहेछ यङ हाम्रो यङ सरकार, ती जम्मैलाई यहाँ ल्याएर काम लगाउनुपर्छ क्या।
युवा।
केही नभए जस्तो इजरायलमा हरेक मान्छे बच्चादेखि नै उसलाई आर्मीको ट्रेनिङ दिएको हुन्छ। त्यस्तै धेरै ठुलो कुरो पनि चाहिँदैन क्या, मान्छेलाई रोजगार दिनलाई यो म्यानेज गर्न सक्नुपर्छ। जस्तो तपाईँ के गर्नुहोस्, सबै बोलाउनुहोस्, 1 करोड त छन् नि, 1 करोडमा 10 लाख सेनामा भर्ना गर्नुहोस्। सेनाको काम फाइट गर्ने मात्रै हुँदैन कि, विकासको काम पनि गर्छ। जस्तो 1960मा चीन र इन्डियाको वार परेका बेला इन्डियाको बाटो नभएर इन्डियाले एउटा लेसन ठुलो सिक्यो, ठुलो क्षति भयो। त्यस पछाडि आर्मी लगेर बाटो खनायो। त्यस्तै 10 लाख सेनामा राख्नुहोस्, 10 लाख सशस्त्र प्रहरीमा राख्नुहोस्, 20 लाख नेपाल प्रहरीमा राख्नुहोस्। 1 करोडले त काम पायो त। अब ती मान्छेलाई विकासका कामहरूमा खटाउनुहोस्। रासन धान्य पानी दिएको छ खान्छ, लुगा नि दिएको छ, खाने नि दिएको छ, सुत्न नि दिएको छ। अब काम चाहिँ दिनु पर्यो उसलाई देश विकासको लागि। त्यस पछाडि के हुन्छ त देश? उसको घरमा पैसा पठाउने तलब त जान्छ नि त, आफ्नो देशको विकास पनि गर्छ, घरमा पैसा नि पठाउँछ, आफू पनि खान्छ, काम पनि गर्छ। भनेपछि देश यसरी बन्छ। त्यो यसरी नबन्नुको ठुलो चाहिँ कुरो के हो भने चेतना। अब त्यो चेतना भएको मान्छे को चाहिन्छ त भन्दाखेरि एजुकेसन त चेतना ल्याउने हो नि त। एजुकेसनले मान्छेलाई विचार दिने हो नि त। अनि हामी के अरे धर्मको नाउँमा, भगवानको नाउँ, भगवान्ले त्यही हाम्रो धर्मले भगवान चाहिँ ढुङ्गामा छन् है भनेर हामी पूजा गर्छौँ, सिकायो नि त। त्यो किन सिकाएन कि मान्छेको भित्र आत्मामा नि भगवान छन् भनेर सिकाउनु पर्यो, विश्वास दिलाउनु पर्यो नि। त्यस्तै यहाँ आइसकिसकेपछि तपाईँको यो काठमाडौँलाई डिमोलाइज गर्न सक्छ मानिलिनुहोस्, गभर्मेन्टले सक्छ सक्दैन, स्थानीय मान्छे नै चाहिन्छ। या यो अझै पनि यसलाई भत्काएर सिद्ध्याइदिने र व्यवस्थित आदि जग्गा खाली हुन्छ क्या यो काठमाडौँमा। नेपालका 3 करोड मान्छे रहेछन् भने नि यहाँ घर बनाएर बस्न पुग्छ, अनि आदि जग्गाले नै खान पनि पुग्छ क्या। भने किन बाहिर कुद्ने जागिरको लागि भने अब फार्मिङ गर्नुहोस्, आदिमा चाहिँ फर्म लगाउनुहोस्, आदिमा खेती गर्नुहोस्।
अनि 5 वर्षसम्म फार्मिङ, गाई भैँसी गोरु बाख्रा जे जे छन् भोलि कम्पोस्ट मल हुने। 5 वर्ष त खेतमा केही नरोप्नुहोस् जग्गामा, अनि 5 वर्षपछि जहाँ काम गरेर रोपिराखेको थियो त्यो फार्मिङलाई यता सारिदिनुहोस्, अन्न त फलिरहेछ त। अनि यतातिर तपाईँले युरिया माग्न जानु पर्दैन क्या, दुनियाँमा जानै पर्दैन, माग्नै पर्दैन, ल्याउनै पर्दैन। अलरेडी 5 वर्ष कम्पोस्ट मल बनिसकेको हुन्छ। त्यो काम गर्न चाहिँ सरकारले सक्दैन भने प्राइभेट सेक्टरका बिल्डर्सहरूलाई दिनुपर्छ। बिल्डर्सहरूको उसको पैसाको सुरक्षा, उसको सुरक्षा, उसको फ्यासिलिटी के हुन्छ उसलाई दिदिनुहोस्। बिल्डर्सहरूले काठमाडौँलाई विदिन 10 इयरमा आधी जग्गा नि खाली बनाइदिन्छन्। ठुल्ठुला 5 किलोमिटरवाला अपार्टमेन्ट, 5 किलोमिटर लामो अनि 50 तल्ला बनायो भने आएन मान्छे। 4 आना नि घर बनाएछ, 2 आना नि बनाएकै छ, त्यो नि भने। अब यो मेलम्चीको पानी नै कृष्ण प्रसादले 56 भने एक वर्ष आएन, कति 30 वर्ष त लाग्यो, त्यो पानी नै अहिले त आएको छैन। मेलम्चीको मान्छेको खोलाको उतापट्टिको सबै अन्याय भयो क्या यहाँ पानी ल्याएर। पानी त्यो मेलम्चीको पानी यहाँ ल्याउनु भनेको उताको अन्याय गर्नु हो कि। पानीको म्यानेज गर्न सक्नुपर्छ। हिजो यहाँ पानी थियो त, म यो काठमाडौँमा 24-25 सालतिर आउँदा पानी नै पानी, खेतै यति राम्रो सुन्दर थियो। अहिले हेर्दाखेरि पुरै रेगिस्तान छ, अनि घरै घर छन्, अव्यवस्थित, बाटो नै छैन। अब ती बसेर बाँच्नु परेको छ, अनि ती बसेर गीत गाउनु परेको छ, ती बसेर नाच्नु परेको छ, ती बसेर होटलमा खानु परेको छ। अब भन्नुहोस्, अनि बन्छ त? बन्दैन नि।
हस्, महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै।